नमस्कार उपस्थित सम्पूर्णमा। शैक्षिक वर्ष 2081 साल किन्डरगार्टेन तहका सम्पूर्ण बाबु नानीहरूलाई बढाई तथा युकेजी कक्षामा उत्तीर्ण भई कक्षा 1मा प्रवेश हुन सफल विद्यार्थीहरूलाई दीक्षा दिने कार्यक्रममा पाल्नुभएका ख्वप्रिङ्ग किन्डरगार्टेन ग्रेजुएसन डे 2081 का प्रमुख अतिथि भक्तपुर नगरपालिकाका उपमेयर श्री रजनी जोशी म्याम, दीपक सर, विद्यालयका प्रिन्सिपल श्री विनोद प्रजापतिज्यू लगायत आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गरी पाल्नुभएका सम्पूर्ण अभिभावक वर्गहरू, विद्यार्थी, विद्यालयका सम्पूर्ण सहकर्मी शिक्षक शिक्षिका मित्रहरू, ख्वप्रिङको रमाइलो फुलबारीमा हुर्किरहेका प्यारा फुलरूपी साना साना विद्यार्थीहरूलाई ख्वप्रिङ्ग किन्डरगार्टेन ग्रेजुएसन्स डे 2081मा सर्वप्रथम हार्दिक स्वागत गर्दछु। आज हामी किन्डरगार्टेन ग्रेजुएसन्स डे 2081मा छौँ। आजको यस कार्यक्रममा हामीले युकेजी उत्तीर्ण भएर 1 कक्षामा जाने विद्यार्थीहरूलाई दीक्षा दिने कार्यक्रम राखेका छौँ। पक्कै पनि यो कार्यक्रमले विद्यार्थीहरूलाई हौसला मिल्नेछ, खुसी हुनेछ र अगाडि बढ्न उत्साह मिल्नेछ। क्वालिटी एजुकेसन our commitment मूल नाराका साथ ख्वप्रिङ्ग इंग्लिस एकाडेमीले किन्डरगार्टेन तहका विद्यार्थीहरूलाई विशेष व्यवस्थापनका साथ ख्वप्रिङ्ग किन्डरवर्ल्ड सञ्चालन गर्दै आएको छ। अहिले किन्डरगार्टेन तहमा 23 जना शिक्षिकाहरू, 8 जना आया दिदीहरू र 359 जना विद्यार्थीहरू रहेको छ। किन्डरगार्टेन तहका बालबालिकाहरूलाई ग्रेड शिक्षण प्लेवे मेथडबाट कक्षा सञ्चालन गर्दै आएका छौँ। किन्डरगार्टेन तहका हरेक कक्षाहरूमा 2 जना शिक्षिकाको व्यवस्था, सम्पूर्ण शिक्षिकाहरूको लागि 1 वर्ष ECD तालिमको व्यवस्था 2080 सालमा गरेका थियौँ। यस तहका सम्पूर्ण शिक्षिकाहरू पूर्ण रूपमा व्यवस्थित तरिकाले आआफ्नो कक्षाहरू शैक्षिक सामग्रीको प्रयोग गरी अध्यापन गराइरहेको छ। उहाँहरूले आफ्नो दैनिक समय बिहान day wise assembly, class circle time, lesson plan, weekly प्लानको प्रयोग गरी आफ्नो कक्षाहरू सञ्चालन गर्दै आएको छ। टिचर्सहरूले थिम अनुसार हरेक थेमेटिक एप्रोच तयार गरी कक्षालाई अगाडि निरन्तरता दिँदै हरेक विद्यार्थीहरूको सक्रियतामा ध्यान दिँदै आएको छ। ख्वप्रिङ्ग किन्डरवर्ल्ड जहाँ बालबालिकाहरूलाई खेल विधिको प्रयोग गरी बालबालिकाको सर्वाङ्गीण विकासमा विशेष ख्याल गरी शिक्षण क्रियाकलापलाई तालिम प्राप्त तथा लामो अनुभवले खारिएका शिक्षिकाहरूद्वारा अध्यापन गराउँदै आएको छ। साथै यस विद्यालयका सम्पूर्ण बालबालिकाका लागि स्वास्थ्यको ख्याल गरी अभिभावकको सरसल्लाहको आधारमा स्वस्थ खाना र खाजाको व्यवस्था गर्दै आएको छ भने विद्यालयमा तयारी खाद्य पदार्थ पनि मनाइ गरिएको छ। किन्डरगार्टेन सेक्सन्स अर्थात् प्री प्राइमरी स्कुल विद्यालयको जग भएकोले यसलाई बलियो बनाउनु पर्छ भन्ने धारणा हाम्रो छ। किन्डरगार्टेनमा बालबालिकालाई समय र परिस्थिति अनुसार विद्यार्थीको उत्साह र उत्प्रेरणाका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। किन्डरगार्टेन तहमा यस वर्ष हामीले पढाइका साथसाथै विभिन्न गतिविधिहरू गरिसकेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। यो वर्ष ECA अन्तर्गत हामीले 15वटा फिजिकल गेम्सहरू, 15वटा थेमेटिक एप्रोचमा आधारित थिम गेमहरू सम्पूर्ण कक्षाका सबै विद्यार्थीहरूलाई खेलाइसकेको छ। त्यस्तै गरी ECA बाहेक FCA cultural festival activities भनेर यस अन्तर्गत विभिन्न चाडपर्वहरूलाई प्रतीकको रूपमा प्रतीकात्मक विभिन्न चाडपर्व तथा दिवस मनाउँदै आएको यहाँहरूमा जानकारी नै छ। यो वर्ष हामीले इन्भाइरोमेन्ट डे, वैशाखबाट हामीले इन्भाइरोमेन्ट डे, सिटी नखा, गुरु पूर्णिमा, गाई जात्रा, कृष्ण जन्माष्टमी, इन्द्र जात्रा, children day, 5 days Dashain celebration भनेर पहिलो दिन हामी जमरा प्लान्टेसन, दोस्रो दिन काइट फ्लाइङ, तेस्रो दिन दसैँ अन्तर्गत ग्रुप वर्क, चौथो दिन दसैँ अन्तर्गत स्पोर्ट्स फिट र पाँचौँ दिनमा दसैँ ट्यालेन्ट एन्ड कल्चरल सो गरेर अन्तिममा विद्यार्थीहरूले पहिलो दिनमा प्लान्टेसन गरेको जमरालाई आआफ्नो वितरण गर्ने र तिहारमा महापूजा तथा देउसी भैलो कार्यक्रम, योमरी कार्यक्रम, Christmas day, blue day, red day, green day, yellow day, Shri Panchami र होली प्रोग्राम आदि दिवस तथा चाडपर्व प्रतीकात्मक रूपमा मनाउँदै आएको छ।
शैक्षिक वर्ष 2080 सालदेखि विद्यालयले आफ्नो शैक्षिक पद्धतिलाई फरक किसिमले यस विद्यालयले सञ्चालन गर्दै आइरहेको यहाँहरूमा जानकारी नै छ। विद्यार्थीहरूको मूल्याङ्कन विधिलाई परीक्षा लिएर मूल्याङ्कन गर्ने प्रणालीलाई हटाए गत वर्षदेखि विद्यालयले कन्टिन्युअस एसेसमेन्ट सिस्टमबाट विद्यार्थीहरूको निरन्तर मूल्याङ्कन गर्दै उनीहरूको पढाइ, लेखाइ, अतिरिक्त क्रियाकलाप, शिल्पकला, चित्रकलाका साथसाथै विद्यार्थीहरूको चौतर्फी विकासमा निरन्तर अवलोकन गरी मूल्याङ्कन गर्दै आइरहेको छ। विद्यालयले गत वर्ष नर्सरी कक्षालाई क्यास पद्धतिबाट सञ्चालन गर्दै आएको छ भने यो वर्ष हामीले एलकेजीलाई र आउने 2082 सालमा युकेजीका कक्षाका सम्पूर्ण विद्यार्थीहरूलाई क्यास सिस्टमबाट नै कक्षा सञ्चालन गर्ने यहाँहरूमा जानकारी गराउन चाहन्छु। ख्वप्रिङ्ग इंग्लिस एकाडेमीले किन्डरगार्डेनमा आवश्यकता अनुसारको शैक्षिक सामग्रीको व्यवस्थापनका साथ बालमैत्रिक सजावटका कक्षा कोठा व्यवस्था गरेको छ। बालबालिकाको राम्रो अध्ययन गर्ने वातावरणबाटै बाल सुलभ सिप सिक्ने अवसर प्रदान गरेको छ। यस्तै सृजनशील बनाउनको लागि विद्यालयले पर्याप्त मात्रामा शैक्षिक सामग्रीको व्यवस्था गरेको छ। कार्पेटयुक्त चरमा प्ले स्टेसनलाई घमाइलो वातावरणमा व्यवस्था गरिएको छ भने बालबालिकाहरू मिलेर समूहमा पढ्ने, खेल्ने, आफ्नो पालो पर्खने तथा एक अर्कालाई राम्रो व्यवहार र भाषाको राम्रो प्रयोग गर्ने वातावरण यस विद्यालयले दिएको छ। उज्यालो, घमाइलो र न्यानो सुविधायुक्त खेल्ने ठाउँ हुँदा बालबालिका सफा, स्वस्थ र सुन्दर देखिएको छ। आदरणीय महानुभावहरू, अभिभावक महानुभावहरू, शैक्षिक वर्ष 2082 साल ख्वप्रिङ्ग इंग्लिस एकाडेमीले चाइल्ड केयर सेन्टरलाई विशेष महत्त्वका साथ अगाडि बढाउने योजना बनाएका छौँ। ख्वप्रिङ्ग चाइल्ड केयर सेन्टर सञ्चालनको लागि एउटा छुट्टै ब्लकको व्यवस्था गरेका छौँ, जहाँ साना साना विद्यार्थी भाइ बहिनीहरूलाई रमाइलो वातावरण दिने, रमाइलो वातावरणमा दिन बिताउन सक्छन्। उपयुक्त शौचालय, dining room, sleeping room, visual room र दुईवटा डेकोरेटेड कक्षा कोठाहरू व्यवस्था गरेका छौँ। मलाई लाग्छ यो हाम्रो प्रयास र व्यवस्थाले साना साना विद्यार्थीहरूमा सर्वाङ्गीण विकासको महत्त्वपूर्ण भूमिका खेल्नेछ। चाइल्ड केयर सेन्टरमा अध्ययन गर्ने विद्यार्थीहरूलाई पक्कै पनि हामी कोर्स बुकको आधारमा अध्यापन गराउँदैनौँ, बरु व्यवहारिक पक्षलाई विशेष महत्त्व दिन्छौँ। विद्यार्थी भाइ बहिनीहरूसँगै बस्ने, खेल्ने, खाने र सुत्ने कार्यलाई अभ्यास गराउँछौँ। यो तह नर्सरी जानको लागि एउटा खुट्किलो हो। त्यसैले यो एउटा पूर्व नर्सरी तयारी कक्षाको रूपमा हामी लिन सकिन्छ। कोर्स बुकको माध्यमले अध्यापन नगराए तापनि शैक्षिक विभिन्न वस्तुहरूको बारेमा जानकारी दिन्छौँ। दिनभरिको क्रियाकलापमा समय समयमा तातो पानी दिने, खुवाउने, दिनमा दुई पटक उपयुक्त खाजाको व्यवस्था, आवश्यकता अनुसार सुताउने, खेलाउने, व्यवहारिक भिडियो देखाउने कार्यहरू हामीले समेटेका छौँ। साथै साना साना कथाहरू सुनाउने, गीत गाउन सिकाउने र अतिरिक्त क्रियाकलापहरू गर्न लगाउने र हप्तामा एक दिन म्युजिक थेरापीको रूपमा हामीले सङ्गीत कक्षाको व्यवस्था गरेका छौँ। हामीलाई लाग्छ यो सम्पूर्ण व्यवस्थाले पक्कै पनि साना साना विद्यार्थीहरूको सर्वाङ्गीण विकास हुनुको साथै सकारात्मक परिवर्तन आउनेछ। यति भन्दै आजको यस कार्यक्रममा सुरुदेखि अन्तसम्म धैर्य धारण गरी बसिदिनुहुन्छ भनी आशा एन्ड विश्वासका साथ पुनः एकपटक उपस्थित सम्पूर्णमा किन्डरगार्डेन ग्रेजुएसन 2081मा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।